खेमराज पौडेल गुरुलाई 74 वर्षको उमेरमा आएर लामो राजनीतिक सङ्घर्षपछि आएर काङ्ग्रेस पार्टीले न्याय गर्यो भन्छु म। उहाँलाई उहिले न्याय गर्नु पर्थ्यो, ढिलै भए पनि उहाँलाई चाहिँ काङ्ग्रेसले न्याय गर्यो। र डेमोक्रेसीमा, प्रजातन्त्रमा हामीले जनतालाई भगवान मान्छौँ, जनार्दन भन्छौँ र जसरी काङ्ग्रेस पार्टीले उहाँलाई न्याय गर्यो, त्यसरी नै जनता जनार्दनले पनि, जनता भगवानले पनि उहाँलाई न्याय गर्छ भन्ने कुरा म विश्वस्त छु। भगवानले कहिले पनि अन्याय गर्दैन र उहाँले चुनाव जित्नुहुन्छ। उहाँले चाहिँ तपाईँको लामो राजनीतिक यात्रामा चाहिँ उहाँले दुःख गरेर, सङ्घर्ष गरेर आउनुभयो र अहिलेसम्म आइपुग्नु, यहाँसम्म पनि आइपुग्नु। उहाँका धेरै साथीहरू, उहाँ सँगसँगै राजनीति गरेका साथीहरू, म धेरै कम मान्छे मात्रै आज उहाँसँग चाहिँ छन्। त्यसैले गर्दाखेरि उहाँसँग चाहिँ लड्न सक्ने क्षमता, उहाँसँग धैर्य धारण गर्न सक्ने क्षमता मैले प्रशस्त देखेको छु। र पदको कुरा भन्दा पनि जहिले पनि उहाँ जनताको कुरोलाई चाहिँ प्राथमिकता राखेर, जनताको हितको कुरालाई प्राथमिकता राखेर, सबैभन्दा माथि राखेर काम गर्ने मानिस हुन्। यो सरकारप्रति जनताको वितृष्णा पैदा भएको छ। यो सरकारलाई जनताले मन पराएको छैन। त्यसैले गर्दाखेरि जनता आत्तालिएको छ, आत्तिएको छ। र यो अवस्थामा जनताले चाहिँ नेपाली काङ्ग्रेसलाई र नेपाली काङ्ग्रेसको उम्मेदवारलाई चाहिँ आफ्नो सहाराको रूपमा देखेको छ। यदि सहयोग गर्यो भने काङ्ग्रेसले गर्छ भनेर चाहिँ यसरी जनताले चाहिँ गरिब जनताले हेरेको अवस्था हो। त्यसैले गर्दाखेरि गरिब जनता चाहिँ हाम्रो पक्षमा छ, गरिब जनताको मत हामीले पाउँदैछौँ। त्यसैले गर्दाखेरि हाम्रो चाहिँ जितलाई सुनिश्चित बनाएको छ, खेमराज गुरुको जितलाई सुनिश्चित बनाएको छ। म चाहिँ सम्पूर्ण जनतालाई, सम्पूर्ण 2 नम्बर क्षेत्रको दाजुभाइ तथा दिदीबहिनीहरूलाई मुलुकको पक्षमा, जनताको पक्षमा र भ्रष्टाचारको विरुद्धमा, यो नेकपा सरकारको ज्यादतीको विरुद्धमा, प्रजातन्त्रको पक्षमा मतदान गरिदिनु हुनुको लागि चाहिँ म अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु।